नमस्कार। Chef prem lal ghising जो रैथाने खाना खोज अभियन्ता हुनुहुन्छ, उहाँले देशका विभिन्न जिल्लामा 101 दिनसम्म नेपाली रैथाने खाना खोजी गर्नुभयो। So क्रममा नेपाली रैथाने खानाको विभिन्न परिकार उहाँले सङ्कलनसँगै छायाङ्कन पनि गर्नुभएको छ। सोही क्रममा सङ्कलन गरिएका विभिन्न रैथाने खानामध्ये आज Sherpa समुदायको प्रचलित परिकार फेमार बनाउने तरिकाका विषयमा हामी तपाईलाई जानकारी गराउँदैछौँ। आज हामीलाई सोलुखुम्बुका Sherpa दाजुले फेमार बनाएर खुवाउँदै हुनुहुन्छ। यस क्रममा तपाईले पनि फेमार बनाउन सक्नुहुन्छ। फेमार बनाउन घिउ, मह र सातु चाहिन्छ। फेमार बनाउन सातुमा मह र घिउ मुछ्नुपर्छ। धेरै गिलो वा धेरै साह्रो हुने गरी मह र घिउ हाल्नु हुँदैन। फेमार बनाउन मेहनत अलि बढी चाहिन्छ। फेमार बनाउन सक्ने शेर्पाको संख्या पनि कम छ। एउटा गाउँमा मुस्किलले एक दुई जना मात्रै फेमार बनाउन सक्ने मानिस भेटिन्छ। फेमार बनाउन गाह्रो छ, त्यसैले कसैकी छोरी माग्न जाँदा फेमार लिएर जाने चलन छ।
केटीका बाउ आमालाई फेमार उपहार लगेर मन जित्ने र छोरी भगाउने अर्थात् माग्ने गरिन्छ।
यो लामो समय पनि तरोताजा रहने भएकाले फेमारलाई लामो समयसम्म खान पनि सकिन्छ। देउतालाई नचढाई फेमार खानुहुन्न भन्ने मान्यता भने रहिआएको पाइन्छ।
फेमार तपाईलाई कस्तो लाग्यो? यस सम्बन्धी कुनै जिज्ञासा वा सल्लाह छन् भने हामीलाई भन्नुहोला। आजलाई भने स्वादिलो परिकार फेमारका लागि Sherpa दाजुलाई धन्यवाद दिँदै chef Prem Lal Ghising सहित हामी सबै बिदा हुन्छौँ। अर्को पटक कुनै रैथाने परिकारसँगै फेरि भेट्ने नै छौँ। नमस्कार।